माग्नुहुन्छ माग्नुहुन्छ, त परमेश्वरलाई कति रिस उठ्ला है। तपाईँलाई म एउटा इक्जाम्पल भनिदिउँ कि तपाईँ एउटा पिता हुनुहुन्छ, बुवा हुनुहुन्छ, तपाईँको छोराले तपाईँसँग एउटा बिस्किट माग्यो र उसले एकपल्ट तपाईँलाई भन्यो कि बुवा मलाई बिस्किट है, तपाईँले सुन्नु भइसक्यो है, तपाईँले सुन्नु भइसक्यो, तर तपाईँको छोराले फेरि पनि तपाईँलाई भन्छ बुवा बिस्किट, फेरि पनि भन्छ बुवा बिस्किट, बुवा बिस्किट, बुवा बिस्किट, बुवा बिस्किट, बुवा बिस्किट, बुवा बिस्किट। त तपाईँलाई त्यो बेलामा खुसी लाग्छ कि रिस उठ्छ है? त्यसैले आज कतिपयपल्ट परमेश्वरसँग तपाईँहरू माग्दाखेरि चाहिँ धेरैचोटि चाहिँ शारीरिक कुरा बारौँबार चाहिँ नपाएसम्म, नदिएसम्म मागि नै रहनुहुन्छ। तर परमेश्वरको इच्छा छ कि छैन तपाईँ विचार गर्नुहुन्न है, गर्नु हुँदैन। अनि तपाईँ माग्दा माग्दा नपाएपछि परमेश्वरलाई नै छोडिदिनुहुन्छ। त्यसैले यो माग्नेको कन्सेप्ट आज बाइबलमा यो तरिकाले बताएको छ कि माग्नेको कन्सेप्ट चाहिँ परमेश्वरको इच्छा अनुसार हुनुपर्छ है। त्यही पनि शारीरिक कुरा कदापि होइन, तर कुन कुरा त ज्ञान बुद्धि समझ शक्ति, जो आत्मिक कुरा, जो स्वर्गीय कुरा चाहिँ हामीले माग्न जरुरी छ। परमेश्वरको कार्य गर्दै गर्दा हामीलाई चाहिने आवश्यकता पर्ने त्यो ज्ञान बुद्धि समझ शक्ति हामीले माग्न जरुरी छ। सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। सधैँ झैँ आज पनि म तपाईँहरूको बीचमा आउन पाएको छु। म अत्यन्तै खुसी छु। आज म यो टपिकलाई लिएर आएको छु। यो टपिक हो परमेश्वरले दिएर पनि मार्नुहुन्छ। आज यो टपिक मेरो यो हो कि परमेश्वरले दिनुहुन्छ र मानिसलाई नाश गर्नुहुन्छ। आज यो टपिक तपाईहरूलाई सुन्दाखेरि अचम्म लागेको होला है। परमेश्वरले चाहिँ दिनुहुन्छ र मार्नुहुन्छ है। यस्तो टपिक आज म किन चाहिँ हजुरहरूको बीचमा बोलिरहेको छु त भन्दाखेरि आज जुन चाहिँ परमेश्वरको इच्छाभन्दा विपरीतको है मानिसहरूले माग्ने गरेका छन्, परमेश्वरले नचाहनु भएको कुरालाई माग्दछन् र उनीहरूले प्राप्त पनि गर्दछन्, तर परमेश्वरले ती मानिसहरूलाई नाश पनि गर्नुहुन्छ। त आज यो म टपिक कहाँबाट लिएँ त भन्दा पुरानो र नयाँ करार दुवैबाट तपाईँहरूको बीचमा ल्याएको छु। गन्तीको किताब 11 को 31 देखि 34 सम्मको वचन हामीले पढ्यौँ भने परमेश्वरले चाहिँ इजरायलीहरूलाई चाहिँ कहाँ कहाँबाट ल्याउनु भएको थियो। दासत्वको त्यो ठाउँबाट चाहिँ उहाँले चाहिँ यस्तो ठाउँमा लाँदै हुनुहुन्थ्यो जहाँ चाहिँ दुध र मह बग्ने ठाउँमा। तर त्यो सिलसिलामा त्यो परमेश्वरले उनीहरूलाई त्यहाँ लाँदै गर्नुहुँदा उनीहरूले चाहिँ गरेको गनगन, उनीहरूले गरेको एउटा अविश्वास, उनीहरूले गरेको चाहिँ परीक्षा, योद्वारा चाहिँ परमेश्वर चाहिँ रिसाउनु पनि भयो कतिपल्ट है। तर पनि उहाँले धेरै कन्ट्रोल गर्नुभयो, तापनि अति नै गरे है। परमेश्वरले चुन्नुभएका है, उहाँले छान्नुभएका ती जति पनि इजरायली कौमका मानिसहरू थिए उनीहरू चाहिँ भ्रष्टतामा बरालिए। उनीहरूलाई जुन दासत्वबाट निकालेर ल्याइएको थियो, जुन जुवा मुनि उनीहरू थियो, त्यो जुवाबाट परमेश्वरले निकालेर ल्याउँदाखेरि चाहिँ उनीहरू एकपल्ट होइन बारौँ बार चाहिँ उनीहरूले त्यो दासत्वको ठाउँलाई बारौँ बार सम्झे, बारौँ बार चाहिँ त्यहाँको रहनसहन, त्यहाँका खानेकुराहरू, त्यहाँका चाहिँ रीतिरिवाजलाई चाहिँ उनीहरूले बारम्बार सम्झे। एकपल्ट उनीहरूको अवस्था यस्तो आएको थियो कि उनीहरूले परमेश्वरलाई पुकारेका थिए कि हामी चाहिँ यसरी दासत्वमा परेका छौँ, हामीलाई कसले निकाल्ला भनेर उनीहरू त्यो बेला तडपिरहेका थिए, रोइरहेका थिए। उनीहरू सहनै नसक्ने त्यो पीडामा उनीहरू दन्किरहेका थिए। तर परमेश्वरले उनीहरूलाई त्यहाँबाट छुटाउनु भयो। तर पनि उनीहरू जब परमेश्वरले देखाउनु भएको बाटोमा उहाँले पुर्याउन खोज्नु भएको कनान देशमा पुर्याउनु भन्दा पहिला चाहिँ उनीहरू धेरै नै धेरै गनगन गरे, खाने कुराहरूमा गनगन गरे है, बस्ने कुराहरूमा गनगन गरे। त त्यही सिलसिलामा यो वचन तपाईँहरूको बिचमा म पढ्दैछु। गन्ती 11 को 31 देखि 34 सम्म यहाँ यसरी लेखेको छ, अनि परमप्रभुले चलाउनु भएको बतासले समुद्रबाट बट्टाई चराहरू ल्याइयो र छाउनीको वरिपरि एक एक दिनको बाटो भरि जमिनमा 2 हात बाक्लो हुने गरी ती बसे। 32 मानिसहरूले त्यस दिनभरि, रातभरि र भोलिपल्ट दिनभरि पनि ती समाते। थोरैभन्दा थोरै बटुल्नेले पनि 25 मुरी बटुले। तिनीहरूले आफ्ना निम्ति छाउनीका चारैतिर ती फिजाए। 33मा तर मासु तिनीहरूका दाँतैमा हुँदा र त्यसलाई चपाउनै नपाउँदा परमप्रभुको क्रोध ती मानिसहरूमाथि दन्कियो र उहाँले ती मानिसहरूलाई भयङ्कर विपत्तिले प्रहार गर्नुभयो। 34मा यसकारण त्यस ठाउँको नाउँ किब्रोत हत्तावा राखियो, किनभने अरू खानाको लालच गर्ने मानिसहरूलाई त्यहीँ नै तिनीहरूले गाडेका थिए है। अब यहाँ म तपाईँहरूको बिचमा यो भन्न चाहे कि यो चाहिँ कसरी भयो त भन्दाखेरि इजरायलीहरूले चाहिँ गनगन गरेर चाहिँ मोसा र हारूनलाई चाहिँ गनगन गरेर चाहिँ उनीहरूले भनेका थिए कि हामी चाहिँ कराईको अगाडि बसेर चाहिँ हामी त्यहाँ कराईको मासु खान्थ्यौँ, तर हामी त यस्तो मरुभूमिमा आएका छौँ जहाँ चाहिँ हामी यी मासुहरू खान पाएका छैनौँ भन्दै गर्दा चाहिँ परमेश्वरले उनीहरूको आवाजलाई सुनेर चाहिँ उनीहरूलाई मासु ढिलाउनु भयो है। तर यहाँ के भएको छ त भन्दाखेरि मासु त ढिलाउनु भयो, तर पनि उनीहरू यस्तो तरिकाले चाहिँ ती कुराहरूलाई लिइरहेका थिए, प्राप्त गरिरहेका थिए जहाँ चाहिँ परमेश्वर खुसी हुनुहुन्थेन, तर पनि उनीहरू लालच गरिरहेका थिए। यहाँसम्म कि ती गनगन र लालच गरेका मानिसहरूलाई पनि तिनीहरूले त्यहीँ गाडेका थिए र यो कारणले चाहिँ परमेश्वरको क्रोध चाहिँ तिनीहरूमा दन्केको छ है। त हामीले यहाँबाट यो सिक्न सक्छौँ कि आज मानिस जब लालची हुन्छ नि, जब एउटा लालच गर्ने लालची हुन्छ नि, लोभी हुन्छ नि, त परमेश्वरलाई यो कदापि पनि मन पर्दैन है। यदि तपाईँ हामीलाई परमेश्वरले आशिष दिनुभएको छ, हरेक कुराको कमी राख्नु भएको छैन है, हर कुराहरू तपाईँलाई दिनुभएको छ र पनि तपाईँ सन्तुष्ट हुनुहुन्न है, तपाईँलाई शारीरिक कुराहरू तपाईँले प्राप्त गर्दा त्यसमा तपाईँ सन्तुष्ट हुनुहुन्न, अझै तपाईँलाई चाहिन्छ, अझै चाहिँ तपाईँ चाहिँ त्यसको है लालच गर्नुहुन्छ भनेदेखि चाहिँ है यहाँ परमेश्वरको के छ त, क्रोध चाहिँ दन्केको छ। भजन सङ्ग्रह 106 को 14 र 15 भनेको छ, उजाड स्थानमा तिनीहरूले आफूलाई आफ्नो तृष्णाको वशमा सुम्पिए र तिनीहरूले मरुभूमिमा परमप्रभुको परीक्षा गरे। ल हेर्नुहोस्, यिनीहरूले के गरेका रहेछन् त, परमप्रभुको परीक्षा गरे। 15मा यसर्थ तिनीहरूले मागेका कुरा उहाँले तिनीहरूलाई दिनुभयो है। उहाँ तिनीहरूले मागेका कुरा परमेश्वरले तिनीहरूलाई दिनु त भयो, तर तिनीहरूका बीचमा शिथिलताको रोग पठाइदिनु भयो। हेर्नुहोस् त, जब चाहिँ यहाँ परमेश्वरले दिनुभएको छ त साथमा यो शिथिलताको रोग चाहिँ किन पठाइदिनु भयो त है? यो त आजको भाषामा, आजको तरिकामा हामीले बुझ्ने भने त हामीलाई त लागेको छ जति पनि आएको छ है, यो त सबै परमेश्वरबाट आएको छ है। धन, मान, जीवन यो सब परमेश्वरबाटै आउँछ, त्यो रङ होइन, परमेश्वरबाटै आउँछ। तर एउटा कुरा बुझ्नुहोस् कि तपाईँको मनस्थिति कस्तो छ है, तपाईँको इन्टेन्सन कस्तो छ जब तपाईँले केही कुरा प्राप्त गर्नुहुन्छ है, कस्तो छ तपाईँको मनसाय। किनभने हामीलाई थाहा छ जब कैन र हाबिलले भेटी ल्याए है, दुवैजनाले ल्याएका त थिए, तर उनीहरूको मनमा चाहिँ कस्तो कुराहरू थियो, परमेश्वरले मन जाँच्नु भएको थियो। त आज तपाईँ हामीले जब परमेश्वरको इच्छाभन्दा विपरीतका कुराहरू जब हामी माग्छौँ र हामीले त्यो प्राप्त गर्छौँ, परमेश्वरले दिनुहुन्छ है। परमेश्वरले किन दिनुहुन्न? एज अ बिलिभर्स मात्रै होइन, अनबिलिभर्सलाई पनि दिनुहुन्छ। यहाँसम्म कि तपाईँको जति पनि प्राणीहरू छन्, तिनीहरू कहिले पनि भोका रहँदैनन्। उनीहरू हर किसिमले चाहिँ उनीहरूले आफ्नो आहारा चाहिँ पाएका हुन्छन्। तर तपाईँ हामी जुन कुराहरू अलरेडी दिइसकेको छ, जुन चाहिँ परमेश्वरमा आए नि नआए पनि आज हामीलाई चाहिँ एउटा कुनै पनि आज हामीलाई शारीरिक कुराको कमी हुँदैन। यी कुराहरू थपिने कुरा हो र यी कुराहरू माग्न पर्ने आवश्यकता छैन, जो चाहिँ परमेश्वरले चाहिँ जान्नुहुन्छ है। र पनि तपाईँ बारम्बार माग्नुहुन्छ माग्नुहुन्छ त परमेश्वरलाई कति रिस उठ्ला है। तपाईँलाई म एउटा इक्जाम्पल भनिदिउँ कि तपाईँ एउटा पिता हुनुहुन्छ, बुवा हुनुहुन्छ, तपाईँको छोराले तपाईँसँग एउटा बिस्किट माग्यो र उसले एकपल्ट तपाईँलाई भन्यो कि बुवा मलाई बिस्किट है, तपाईँले सुन्नु भइसक्यो है, तपाईँले सुन्नु भइसक्यो, तर तपाईँको छोराले फेरि पनि तपाईँलाई भन्छ बुवा बिस्किट, फेरि पनि भन्छ बुवा बिस्किट, बुवा बिस्किट, बुवा बिस्किट, बुवा बिस्किट, बुवा बिस्किट, बुवा बिस्किट। त तपाईँलाई त्यो बेलामा खुसी लाग्छ कि रिस उठ्छ है? त्यसैले आज कतिपयपल्ट परमेश्वरसँग तपाईँहरू माग्दाखेरि चाहिँ धेरैचोटि चाहिँ शारीरिक कुरा बारम्बार चाहिँ नपाएसम्म, नदिएसम्म मागि नै रहनुहुन्छ। तर परमेश्वरको इच्छा छ कि छैन तपाईँ विचार गर्नुहुन्न है, गर्नु हुँदैन। अनि तपाईँ माग्दा माग्दा नपाएपछि परमेश्वरलाई नै छोडिदिनुहुन्छ। त्यसैले यो माग्नेको कन्सेप्ट आज बाइबलमा यो तरिकाले बताएको छ कि माग्नेको कन्सेप्ट चाहिँ परमेश्वरको इच्छा अनुसार हुनुपर्छ है। त्यही पनि शारीरिक कुरा कदापि होइन, तर कुन कुरा त ज्ञान, बुद्धि, समझ शक्ति, जो आत्मिक कुरा, जो स्वर्गीय कुरा चाहिँ हामीले माग्न जरुरी छ। परमेश्वरको कार्य गर्दै गर्दा हामीलाई चाहिने आवश्यकता पर्ने त्यो ज्ञान, बुद्धि, समझ शक्ति हामीले माग्न जरुरी छ है। तर आज त हामीले हेऱ्यौँ भने त यी कुराहरू त एकदम दुर्लभ भइरहेको छ। यस्ता कुराहरू आज हाम्रो आसपास हामीलाई यस्ता कुराहरू त सिकाइँदैन है। माग माग, नदिएसम्म माग है, यस्ता कुराहरू त आज फैलिरहेको छ। त आज परमेश्वरले त यहाँ त दिनुभयो भनेको छ। मानिसले परीक्षा गरे अनि परमेश्वरले दिनुभयो भन्ने कुरा गरेको छ है। तर के गर्नुभएको छ? साथमा नाश पनि गरिदिनु भएको छ। किन नाश गर्नुभयो होला त है? आज हामीले यो बुझ्न जरुरी छ, किनभने प्रभु येशूको सामु पनि त्यहाँ परीक्षा गर्नलाई चाहिँ शैतान आएको थियो है, शैतान आएको थियो। प्रभु येशूलाई चाहिँ देखाउँदै थियो, उसले चाहिँ संसारको वैभव हर कुराहरू देखाएर चाहिँ भन्दै थियो कि यदि तपाईँले चाहनुभयो र मलाई दण्डवत गर्नुभयो भने यो सब म तपाईँलाई दिनेछु भनेको थियो। र प्रभु येशूले भन्नुभयो, तैँले आफ्नो परमेश्वर भन्दा अरू कोही माथि चाहिँ नझुक्नु, दण्डवत नगर्नु है। तर ऊ के गर्यो, पछिबाट गयो। तर आज के यो जुन प्रभु येशूले चाहिँ हाम्रो बिचमा देखाउनु भएको काम थियो कि आज हामीलाई चाहिँ जब हामीले संसारका कुराहरू प्राप्त गर्छौँ त के हामीलाई यो कुराहरू याद आउँछ? जब हामी केही कुरामा हामी लोभिन्छौँ के हामीलाई यो कुरा याद आउँछ है? यो म तपाईँहरूको बिचमा सुनाइरहेको छु है। अनि तपाईँलाई यो पनि थाहा होला कि जहाँ चाहिँ मानिसहरू चाहिँ जुन मिराकल्स भन्छन्, मिराकल्स भन्छन्, मिराकल्स भन्छन्, हरेक प्रकारले चाहिँ उनीहरू चाहिँ एउटा मिराकल्स र एउटा आशिष र चङ्गाई है, संसारको भौतिक चिज केही लागि दौडिरहेका हुन्छन्। त एकपल्ट के भयो त, मोसाले पनि है यो इजरायलीहरूलाई चाहिँ पानी दिए, तर पानी त दिए तर उनले म्याजिक देखाए है। परमेश्वरले भन्नुभएको थियो चट्टानसँग लौरीको साथमा गएर चाहिँ आज्ञा गर र चट्टानले पानी दिनेछ। तर मोसाले के गर्यो त, लाठीले दुईचोटि हिर्काइदियो, पानी र पनि आयो है। पानी आज्ञा गरे भए पनि आउने नै थियो, किनभने परमेश्वरले भनेको पुरा हुन्थ्यो। तर आज्ञा नगरेर उसले लाठीले हानेर पनि पानी त आयो, तर त्यो पानी त पिए, तर परमेश्वर खुसी हुनुहुन्थेन, परमेश्वर चाहिँ खुसी हुनुहुन्थेन। र मोसा कहिले पनि कनानमा पुग्न पाएन। ऊ बिचमै चाहिँ परमेश्वरले उसलाई मारिदिनु भयो, गायब गरिदिनु भयो। न त हारुन नै पुग्यो, न त इजरायलीहरू जो चाहिँ जुन पहिलो कमका थिए उनीहरू पनि त्यहाँ पुग्न पाएको हामी देख्दैनौँ है। कालेब र यहोशू समथिङ दुईजना मात्रै चाहिँ त्यहाँ पुगेको छ। त आज हामीलाई परमेश्वरको वचनहरूले चाहिँ यो सिकाएको छ है। जब हामीले गन्ती 20:8 को 12 पढ्छौँ त त्यो चट्टानबाट पानी निकालेको कुरा छ। र 1 कोरिन्थी 10:1-10 यहाँ भनेको छ है। यहाँ म तपाईँलाई 1 देखि 10 सम्म पढ्दा हुन्छ तपाईँहरूले, तर म यहाँ 6 देखि पढ्नेछु। उनीहरूले जस्तै हामीले खराबीको इच्छा नगरौँ है। यो चाहिँ के कुरा भइरहेको छ त भन्दा जो इजरायलीहरूको मिस्टेकले चाहिँ के के भयो र आज हामी त्यहाँबाट चाहिँ के के सिक्नुपर्छ भन्ने विषयमा चाहिँ हामीलाई चाहिँ यहाँ चाहिँ बताइएको छ। र 6मा भनेको छ, उनीहरूले जस्तै हामीले खराबको इच्छा नगरौँ भनी यो कुरा हाम्रो चेतावनीको लागि हुन्। साथमा तिनीहरूमध्ये कति झैँ तिमीहरू मूर्ति पूजक नहो है। यो मूर्ति पूजक तपाईँहरू बुझ्नुहोस् कि आज तपाईँ हामी चाहिँ मूर्ति नपुजे पनि है परमेश्वरको विरोधमा खडा भएका हुन्छौँ। कतिफेर त भन्दा जब हामी चाहिँ लोभ गर्छौँ है, लोभ गर्ने पनि मूर्ति पूजा हो भन्छ बाइबलले। र साथमा तिनीहरूमध्ये कति झैँ तिमीहरू मूर्ति पूजक नहो जस्तो लेखिएको छ, मानिसहरू खाना र पिउनलाई बसे अनि नाच्नलाई उठे। 8मा हामी व्यभिचारमा फस्नु हुँदैन, जसरी तिनीहरूमध्ये कतिजना फसे र एक दिनमा 23,000 मरेका थिए। ल हेर्नुहोस् है। 9मा हामीले प्रभुको परीक्षा गर्नु हुँदैन है। परीक्षा शब्द दोहोरिरहेको छ कि हामीले यो परीक्षा गर्नु हुँदैन कि परमेश्वरले चाहिँ दिनु होला कि नदिनु होला है, परमेश्वरले दिए हुन्थ्यो, यस्तो कुरा हामीले परीक्षा गर्नु हुँदैन परमेश्वरको, किनभने परमेश्वरले हामीले भन्नुभन्दा पहिले जान्नुहुन्छ र हामीलाई चाहिने आवश्यकता परेको कुरा अवश्य दिनुहुन्छ। हामीले प्रभुको परीक्षा गर्नु हुँदैन, जसरी तिनीहरूमध्ये कतिले गरे र सर्पहरूबाट नष्ट भएका थिए है। उनीहरूले प्रभुको परीक्षा गरेको कारणले गर्दा सर्पहरूद्वारा चाहिँ नष्ट भएका थिए। र यो सर्प पठाउने को थियो? परमेश्वर स्वयं हुनुहुन्थ्यो है। हामीले पढ्यौँ भने भेट्छौँ। हामीले गनगन गर्नु हुँदैन, जसरी तिनीहरूमध्ये कतिले गरे र विनाशक है, विनाशक भनेको दुःख पुर्याउनु है। परमेश्वरले है दिनुभयो है, गनगन गरे पनि उहाँले दिनुभयो, तर पनि उहाँले है दुःख पुर्याउनु भयो, तर पनि उहाँले चाहिँ विनाशक र विनाशकबाट नष्ट भएका थिए है। यहाँ हामीलाई बताउँदछ कि आज हामी परमेश्वरको परीक्षा गर्दा चाहिँ आज हामीले चाहिँ परमेश्वरको इच्छा विपरीतका कुराहरूलाई हामीले करताप गरेर बारम्बार मागेर हामीले प्राप्त गर्यो भने पनि परमेश्वरले नदिने होइन, दिनुहुन्छ। तर साथमा चाहिँ उहाँले चाहिँ हेर्नुहोस् के गरिदिनु भएको छ, तपाईँ हामी आफै जान्दछौँ। यूहन्ना 6:49, तिमीहरूका पिता पुर्खाले उजाड स्थानमा मन्ना खाए तापनि तिनीहरू मरेर गए है। आज हामीले यहाँबाट स्पष्ट यो बुझ्नुपर्छ कि परमेश्वरले चाहिँ जहाँबाट जे गरेर जसरी भए पनि है, जे गरेर भन्न मिल्दैन, परमेश्वरले आफ्नो सिस्टम अनुसार उहाँले चाहिँ खाँचो परेकोलाई उहाँले अवश्य दिनुहुन्छ है, र अवश्य दिनुहुन्छ। तर हाम्रो इन्टेन्सन गलत भयो भने है, हाम्रो माग्ने इन्टेन्सन, हाम्रो सोच गलत भयो भने है, हामीले यो प्राप्त गरेको जति पनि मेटेरियलिस्टिक थिङ्सहरू छ यसमा हाम्रो सोच गलत भयो भने कि हामी चाहिँ परमेश्वरले नचाहँदा पनि आज हामी चाहिँ त्यो नै आशिष हो र त्यो नै सब थोक हो र माथिको जीवनलाई कट गरेर हामी जुन तल पाएको कुरामा नै हामी डिपेन्डेन्ट भएर त्यसैमा खुसी भएर त्यो नै आशिष हो भनेर हामी त्यसमा लिप्त भयौँ र त्यसमा नै हामी फस्यौँ र लोभियौँ भने चाहिँ परमेश्वरले चाहिँ छोड्नु हुँदैन है, छोड्नु हुँदैन। त्यही भएर त उहाँले चाहिँ उजाड स्थानमा मन्ना खाए तापनि तिनीहरू मरेर गए है। जब मार्नु नै थियो भने त है, यो मेरो सवाल है, जब परमेश्वरलाई मार्नु नै थियो भने त किन खुवाउनु भयो है? जब त्यहाँ जो पत्रुसहरू जो मछडियाहरू थिए, जो माछा मार्थे, उनीहरूलाई जब प्रभु येशूले चाहिँ भन्नुभयो कि यो छोड्दे र मेरो पछाडि लाग, जब चाहिँ रातभरि माछा मार्दा मार्दा चाहिँ झुलै फाट्ने गरेर है, जुन चाहिँ एउटा जाली नै फाट्ने गरेर चाहिँ उहाँले माछा दिनुभयो। तर अर्को दिन भन्नुभयो, अब तिमीलाई माछा मार्ने होइन, म मान्छे पकड्ने बनाउने छु, माछा पकड्ने होइन मान्छे पकड्ने बनाउने छु, हिँड मेरो पछाडि किन भन्नुभयो है। त आज हामीलाई यो थाहा हुनुपर्छ कि आज हामी परमेश्वरको इच्छा अनुसार चाहिँ आज हामीले मागेनौँ भने र परमेश्वरको इच्छा अनुसार चाहिँ हामीले एक्सेप्ट गरेनौँ भनेदेखि चाहिँ हाम्रो जुन माग्ने तरिका छ, हाम्रो इन्टेन्सन छ, त्यो चाहिँ व्यर्थ हुन्छ है। त्यही भएर हामीलाई मत्ती 6:7 भनेको छ, जब तिमीहरू प्रार्थना गर्छौ त तिमीहरू चाहिँ व्यर्थको नबरबराओ भन्दछ है। किनभने धेरै होइन, धेरैचोटि र धेरै लामो प्रार्थना गरेर चाहिँ हाम्रो सुनवाई हुन्छ भनेर तिनीहरू ठान्दछन्। तर परमेश्वरको वचनले के भन्दछ, आज तिमीहरू त्यस्तो नहौ, मेटेरियलिस्टिक थिङ्सलाई मागेर तिमीहरू त्यस्तो नहौ, तर तिमीहरूले माग्नुभन्दा पहिले म जान्दछु भनेर भन्छ है। आज हामी नर्मल्ली कुरा हामी बुझौँ न, यदि सानो शिशु बच्चा छ, 2 वर्ष 3 वर्षको बच्चा छ भने उनीहरूलाई भोक लाग्दाखेरि है, उनीहरूले भात भन्नुभन्दा पहिला, दुध भन्नुभन्दा पहिला, कुनै पनि खान्की भन्नुभन्दा पहिला चाहिँ बाउआमालाई चाहिँ उनीहरूको हावभाव हेरेर नै थाहा हुन्छ कि यो नानी बाबुलाई चाहिँ यो चाहिएको छ, यसलाई म खुवाउँछु भनेर मानिसलाई त थाहा हुन्छ भने परमेश्वर त सृष्टिकर्ता हुनुहुन्छ है। तपाईँको जुन ढुकढुकी चलिरहेछ नि, यो सास चलिरहेछ नि, उहाँले प्रत्येक सेकेन्ड चल्नुपर्छ भनेर उहाँले सिस्टम बनाउनु भएको छ नि है। त्यो परमेश्वरलाई थाहा हुन्छ कि तपाईँलाई के चिजको कमी छ।
र माग्नुभन्दा पहिले थाहा हुन्छ। मत्ती 6:8 यो कुरा हामी पाउँदछौँ है। र आज जति पनि मैले तपाईँहरूको बिचमा यो कुराहरू गरेँ कि आज परमेश्वरले दिनुहुन्छ है, परमेश्वरले चाहिँ दिएर पनि मार्नुहुन्छ भने नि मैले है, दिएर पनि मार्नुहुन्छ। यदि हाम्रो इन्टेन्सन गलत छ कि आज हामी चाहिँ यो सांसारिक आशिष पाएर संसारमा धन सम्पत्ति हरेक प्रकारका आशिष है, जे पनि ब्लेसिङ भनौँ, जे पनि है, हाम्रो काम पेसा जागिर हर कुराहरू सही नै रहिरह्यो, जग्गा जमिन हर कुराहरू छ, तर हामी त्यसलाई नै आशिष सम्झ्यौँ, तर माथिको कुराको लागि चाहिँ आज हामी चुक्यौँ भने कि आज यहाँ नपाए नि माथि चाहिँ मैले पाउँछु भन्ने तपाईँ हामीमा यो इन्टेन्सन, यो सोच हामीमा भएन भनेदेखि चाहिँ तपाईँ हामीले यो बुझ्नुपर्छ कि आज यहाँ दिएर पनि माथि मार्नुहुन्छ परमेश्वरले है, यहाँ दिएर पनि माथि मार्नुहुन्छ परमेश्वरले है। तपाईँहरूलाई लाग्ला कि म त मरेको छैन त, मलाई केही भएन त, झन् आशिष छ, झनै थपेको छ, म पहिला यहाँ चढ्थेँ अहिले त्यहाँ चढ्ने भएको छु, पहिला म यसमा यति थियो उति भएछ त कहाँ मार्नु भएछ त भन्नु होला। तर तपाईँको इन्टेन्सन यो नहोस् कि तपाईँलाई परमेश्वरले चाहिँ आज यो शारीरिक आशिषको लागि मात्र परमेश्वरले दिनुहुन्छ भन्ने कन्सेप्टमा तपाईँ कदापि नरहनुहोस्। यदि यस्तो हुन्थ्यो भने जब हामीले यूहन्ना 6:49 पढ्दाखेरि त्यहाँ चाहिँ किन परमेश्वरले भन्नुभयो, परमेश्वरको वचनले कि तिमीहरूका पिता पुर्खाले उजाड स्थानमा मन्ना खाए तापनि तिनीहरू मरेर गए, यी कुराहरू किन भन्नुभयो? र साथै है त्योभन्दा अगाडिको वचनहरूमा पढेँ मैले, परमेश्वरले दिनुभयो र उहाँले चाहिँ नाश गर्नुभयो किन भन्नुभयो है। र आज हामीले चाहिँ याकूब 4:2 र 3 एकदम राम्ररी बुझ्नुपर्छ। त्यहाँ 1मा भनेको छ तिमीहरू चाहिँ माग्छौ तर परमेश्वरसँग माग्दैनौ भनेको छ। परमेश्वरसँग चाहिँ माग्दैनौ, तिमीहरू माग्छौ तर पाउँदैनौ है। किन पाउँदैनौ त भन्दा किनभने तिमीहरू परमेश्वरसँग माग्दैनौ है। भन्नको मतलब आज हामीलाई आशिष मिल्ने रहेछ है, परमेश्वरसँग नमाग्दा पनि आशिष मिल्ने रहेछ भन्नेको मतलब के हो त भन्दाखेरि परमेश्वरको इच्छाभन्दा विपरीत तरिकाले माग्दा पनि यहाँ दिएको थियो त है, दिएको छ र दिन्छ। तर के छ त भन्दाखेरि तिमीहरू माग्दछौ तर पाउँदैनौ, किनकि आफ्ना अभिलाषा पुरा गर्नलाई बेठिकसित माग्छौ है। आज हामीलाई के भनेको छ त, तिमीहरू माग्दछौ तर पाउँदैनौ किनभने तिमीहरू बेठिकसँग माग्दछौ। आज हामीलाई यसलाई यसरी पनि भन्न सकिन्छ कि परमेश्वरले है आज दिनु भएन किन त भन्दाखेरि किनभने हामी बेठिकसँग माग्छौँ। जे माग्न पनि हो त्यो त माग्दैनौँ, तर जे नमाग्न पनि हो त्यो चाहिँ माग्छौँ। स्वर्गीय ज्ञान बुद्धि समझ शक्ति हामीलाई चाहिने हो, जोद्वारा चाहिँ आज हामी सत्य जानेर हामी स्वतन्त्र हुन्छौँ, जोद्वारा चाहिँ आज हामी हाम्रो मुख्य कार्य के हो हामीले थाहा पाउँछौँ ज्ञान बुद्धि समझ शक्ति माग्यौँ भने। किनभने प्रभु येशूले परमेश्वरले भन्नुभएको छ म नझर्जिकन दिन्छु हैन, तिमीहरूलाई ज्ञान र बुद्धिको कमी छ भने मसँग माग भन्नुभएको छ है। त्यो कारणले गर्दाखेरि आज हामीले स्वर्गीय ज्ञान बुद्धि माग्न छोडेर आज हामी मेटेरियलिस्टिक थिङ्सहरू जो भौतिक कुराहरू माग्दै हिँडेका छौँ भनेदेखि यहाँ उल्टो हुन्छ कि परमेश्वरले चाहिँ है मार्नुहुन्छ है, दिनु पनि हुन्छ मार्नु पनि हुन्छ है। त्यही कारणले आज मेरो टपिक के छ त भन्दाखेरि परमेश्वरले दिएर पनि मार्नुहुन्छ। त आज तपाईँ हामी चाहिँ आज शारीरिक अब यहाँ मेटेरियलिस्टिक कुरालाई नै पाएकोमा हामी आशिष ठान्ने र त्यही कुरामा हामी लिप्त हुने र त्यसलाई नै आशिष ठानेर चाहिँ स्वर्गीय ज्ञान बुद्धि चाहिँ नमाग्ने, सत्य जान्न नखोज्ने, ज्ञान बुद्धि समझ शक्ति उहाँबाट आउने त्यो नमाग्ने र यहाँ जो संसारमा अरू मानिसले पनि पाएका छन्, यहाँ धेरैभन्दा धेरै धनाढ्यहरू छन् जो चाहिँ बिलिभर्स होइनन् है, त उनीहरूले पनि त प्राप्त गर्छन् नै, तर पनि उनीहरूको बाटो, उनीहरूले पाउने भोलिको दिनको इनाम तपाईँहरूलाई थाहै छ। त आज कतातिर हजुरहरू अल्मलिराख्नु भएको छ है, परमेश्वरको इच्छा अनुसार माग्नुहोस् है र तपाईँहरू बच्नुहोस् है। मैले टपिक त ल्याएको थिएँ, परमेश्वरले दिएर पनि मार्नुहुन्छ, तर म भन्छु कि परमेश्वरले देऊन् र बचाउन् र त्यो चिज माग्नुहोस् जो परमेश्वर चाहनुहुन्छ है। किनभने मिनिस्ट्री गर्दै जाँदा हामीले हेर्छौँ, त्यहाँ पत्रोस र ऊ मन्दिरमा जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ एउटा बिमारीले चाहिँ उनीहरूसँग आशा गरेको हुन्छ कि केही यिनीहरूबाट म पाउँछु होला भनेर है, जो चाहिँ मेटेरियलिस्टिक कुराहरू थियो, भौतिक कुराहरू थियो। तर त्यो सेवकहरूले भनेका थिए कि हामीलाई तिमीलाई दिनलाई सुन चाँदी पैसा त छैन। हामीले यो बुझ्नुपर्छ कि आज 21औँ शताब्दीमा चाहिँ जुन चाहिँ फर्स्ट सेन्चुरी सेकेन्ड सेन्चुरीको चर्च थियो, आज त्यो महक आज आउन जरुरी छ र त्यो कुराहरू चाहिँ आज दुर्लभ भइरहेको छ। त्यसैले म तपाईँहरूको बिचमा यी वचनहरू ल्याएँ। सबैजनाले यो वचनलाई सेयर गर्नुहोला धेरैभन्दा धेरै। र मेरो यो भिडियो बनाउनुको एउटै इन्टेन्सन हो कि त्यो चाहिँ परमेश्वरको सत्य वचन, परमेश्वरको खरो शिक्षा चाहिँ है, जे चाहिँ एकदमै नमेटिने शिक्षा हो, त्यो चाहिँ हरेक मानिसहरूमा पुगोस्, हरेक विश्वासीहरूमा पुगोस् भन्ने मेरो धारणा हो। सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।